Any occasion, photography and videography, please contact us.
अब पत्रकार साथीहरू पनि बसिदिनु होला। पछाडिको साथीहरूले केही पनि देख्नु भएन, यताको साथीहरूले पनि केही पनि देख्नु भएन। कृपया पत्रकार साथीहरू अलिकति म्यानेज गरिदिनु भयो भनेदेखि चाहिँ यता देखिन्थ्यो। अनि हामीसँग माइक छ, मानवीजीले माइक लिनु भएको छ, अनि हात उठाएर एक एकजनाले प्रश्न सोध्नु होला। यो देखिने वातावरण बनाइदिनु, ठिक छ?
नमस्ते नमस्ते। यो क्लब होइन भनेर त उहाँले भनिहाल्नुभयो, तर तपाईँहरूको चाहिँ भोटको प्याटर्न हेर्दा पनि यो पार्टी चाहिँ अलिक बढी सहर केन्द्रित देखियो, त्यो हामीले भन्नै पर्छ। अनि अर्को कुरा चाहिँ मेजर पोलिटिकल एजेन्डामा तपाईँहरू बोल्नुहुन्न भन्ने ब्लेम छ। अब तपाईँहरू भन्नुहोस्, अहिलेको मेजर पोलिटिकल एजेन्डा मधेस आन्दोलनको विषयमा र संविधान संशोधनको विषयमा तपाईँहरूको धारणा के हो, त्यो स्पष्ट गरिदिन आग्रह गर्छु।
एकैछिन है, त्यसरी छवटा क्वेसन लियौँ भने हामीलाई गाह्रो हुन्छ आन्सर गर्न। हामी अलिकति तिनवटा पनि यसो गरौँ, एउटा एउटाको अलिकति, किनभने महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ पत्रकार साथीहरूले।
ओके ओके, नमस्कार। यहाँ ओके, अहिले हामी तिनवटा ल्यौँ, अर्को
जोडिनु भएको छ र तपाईँले एलिट भन्ने शब्दलाई जसरी बुझ्नु भएको छ त्यसमा पनि बुझाइ भर पर्ने कुरा हो। र हामी कहाँ जस्ता साथीहरू जोडिनु भएको छ अहिले, हामी सबै विभिन्न पृष्ठभूमिबाट आएका छौँ। अब व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म डोटी र दार्चुलामा सुकुलमा बसेर पढेको विद्यार्थी हुँ। अब मैले बिचमा मलाई एलिट भन्ने कि नभन्ने तपाईँहरूले निर्णय गर्नुभयो हुन्छ। र मैले लिटरल्ली सुकुलमा बसेर पढेको हुँ र धेरै पछिसम्म पनि अथवा मैले बिबिसीमा जागिर पाउनुभन्दा अगाडि पनि तपाईँको मेरो आर्थिक स्थिति त्यति राम्रो थिएन। त्यहीबाट जब हाम्रो विवेकशील साझा पार्टीमा साथीहरू जोडिनुहुन्छ र हाम्रो सङ्गठन निर्माण हुन्छ, सायद हामी जस्ता प्रगति अलिकति समाजमा प्रगति गरिएका भनिएका मान्छेहरू अलि थोरै हुन्छौँ होला, आम सर्वसाधारण नेपाली धेरै हुनुहुन्छ होला। आन्दोलनको बारेमा तपाईँले विवादास्पद विषयहरूमा बोलेको छैन भन्नुभयो। वास्तवमा भन्ने हो भने हामीले दिएको अन्तर्वार्ता र हामीले विभिन्न हाम्रै दस्तावेजमा पनि हामीले लेखेका छौँ, अन्तर्वार्तामा बोलेका छौँ र परेको बेलामा विज्ञप्ति पनि दिएका छौँ। अब सामान्य टेन्डेन्सी कस्तो हुँदो रहेछ भने आफूले देखेको छैन, आफ्नो आँखामा परेन भने ए बोलेकै छैन कि भन्ने लागेको हुनसक्छ। त्यस्तो होइन, हामीले बोलेका छौँ, एकदमै बोलेका छौँ, बोल्नुपर्छ र हामीले बोल्दै नै आएका छौँ। र अर्को विषय चाहिँ राजनीतिक दर्शनको कुरा।
राजनीतिक दर्शनको कुरा गर्दाखेरि नेपालमा कि त लेफ्टतिर कि त राइटतिरमा जाउँ भन्छन्, हामी चाहिँ अलि फरवर्ड जाउँ भन्ने मान्छेहरू हो। तपाईँले विश्वको उदाहरण हेर्नुभयो भने अहिले सबैतिर विश्वमा एउटा मध्यममार्गी बाटोमा अगाडि बढेको छ। फ्रान्समा तपाईँले हेर्नुहोस्, कस्तो समाज बनाउँदाखेरि परनिर्भर होइन कि अन्तर्निर्भर, आत्मनिर्भर बनाउनुतिर लागिन्छ। कस्तो सरकार बनाउँदाखेरि त्यो शोषक होइन कि सेवक बनाइन्छ। त्यही भएर सिद्धान्तकै कुरा गर्ने हो भने हामीले राज्यमा मात्र होइन कि नागरिकसम्म चाहिँ कसरी सकारात्मक उत्प्रेरणा ल्याउन सकिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
अब फेरि दुईटा प्रश्न।
उज्जवलजीले भनेको कुरामा सानो कुरा थपिदिउँ। उहाँले हामी सबैतिरबाट लेफ्ट र राइटमा तान्न खोज्छौँ, तर हामी चाहिँ फरवर्ड मुभिङ पोलिटिकल पार्टी हौँ भनेर भन्नुभयो र फरवर्ड मुभ गर्दा।
उत्कृष्ट व्यवस्था हामी काठमाडौँलाई दिन्छु। बेलम्चीको पानी टुडी खेलमा हाम्रै सामनेमा भट्टराईजी बोल्नुभएको थियो, तर अहिलेसम्म आउन सकेन। अब कम्बर कसेर एउटा मिडिया जगतको पुरा चर्चित व्यक्तिमा हजुर हुनुहुन्छ। हजुरको कुरा सारा देशको मान्छे बच्चा सियान सुनेको हो, हामी पनि कन्टिन्यू सुन्दै आएछु र अहिले तपाईँको साथमा छु। के अब साँच्चै यो नेपालको मात्रै काठमाडौँको हित हकको लागि लड्नुहुन्छ कि सम्पूर्ण नेपालको जनता जुन हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्मको लागि लड्नुहुन्छ, के विचार छ भन्नु?
धन्यवाद। अब अर्को प्रश्न, अब अर्को एउटा प्रश्न प्लिज।
एउटा सानो क्वेसन, अहिले विभिन्न राजनैतिक पार्टीहरूले एकले अर्कालाई हेर्ने आफ्नो घोषणापत्रमा कसैलाई वर्गीय दुश्मन भन्छन्, कसैलाई पुँजीपति भन्छन्। यहाँहरूको पार्टीले काङ्ग्रेस, एमाले, माओवादीलाई कुन तहबाट हेर्छ, प्रश्न पारिदिनु होला।
धन्यवाद, धन्यवाद, धन्यवाद। खालि दुईटा प्रश्न पछाडि जवाफ अनि फेरि अरू प्रश्नहरू। रविन्द्रजी, उज्जवलजी, जवाफ।
तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस बनारस र प्राय मोरङबाट सुरु भएको एउटा मुभमेन्ट हो। त्यसै गरी एमाले झापाबाट सुरु भएको मुभमेन्ट थियो भने माओवादी पार्टी सायद रोल्पाबाट सुरु भएको भन्न सकिन्छ। त्यसै गरी मैले विवेकशील नेपालीको हकमा कुरा गर्दा हामी सहरबाट सुरु भएको एउटा मुभमेन्ट हो, तर 7500 किलोमिटर हामी हिँडेको त्यो सहर बनाउनको लागि होइन, त्यो देश बनाउनको लागि होइन, तर हामी कहीँ न कहीँबाट त सुरुवात गर्नुपर्छ। र हाम्रो सुरुवात एउटा निश्चित बिन्दुबाट सुरु भएको छ, तर हाम्रो इच्छा आकाङ्क्षा भनेको हरेक नेपालीको समृद्धि, समृद्धि मात्र होइन, समृद्धि गर्ने हो। र त्यो समृद्धि हाम्रै कालमा होस् भनेर हामी अगाडि बढ्दैछौँ र छिटै नै अब बढेर 75 जिल्लामै हुने नै छ। तर त्यसमा तपाईँहरूको एक्टिभ, तपाईँहरूको नेतृत्वकै आवश्यकता छ। जति नेतृत्व र जति विवेकशील नागरिकहरू विवेकशील साझा पार्टीमा आबद्ध भएर नेतृत्व लिन सक्नुहुन्छ, त्यति नै हामी यो देशलाई हाम्रै कालमा समृद्ध बनाउन सक्छौँ। धन्यवाद।
अर्को प्रश्न चाहिँ काङ्ग्रेस, एमाले, माओवादीलाई कसरी हेर्नुहुन्छ भन्ने थियो। हामी अघि मैले बोल्ने बेलामा भनेको जस्तै अधिकारको लागि उहाँहरूले जुन एकदमै कठिन लडाइँ लड्नुभयो त्यसप्रति सम्मान जनाएर हेर्छौँ, तर उहाँहरूको यो देशलाई रूपान्तरणकारी रूपमा अगाडि बढाउन सक्ने क्षमतामाथि, यो देशलाई विकास दिन सक्ने, समृद्धि दिन सक्ने क्षमतामाथि हामी प्रश्न गर्छौँ। त्यसै भएर हामी आएका हौँ।
एजेन्डाहरू पनि सब धेरै आउँछन्, सबले यस्तो मेनिफेस्टोहरू चुनावभन्दा अगाडि जसले पनि ल्याउँछन्, सबले ल्याउँछन्, अनि लास्टमा गर्ने चाहिँ उही। अनि एकदम के जनताहरू एकदम वाक्क वाक्क भएको छन् कि अब हाम्रो विवेकशील साझा पार्टीले गर्छ भनेर जनताहरू ढुक्क हुने आधार चाहिँ के?
Thank you, धन्यवाद रविन्द्रजी, उज्जवलजी,
चाहिँ अरू शक्तिहरूसँग हामीले मिल्ने के योजना छ, कस्तो योजना छ बाबुरामजीसँग भन्ने कुरा आयो नि त। विवेकशील र साझाकै कुरा गर्ने भने हामी मुद्दामा मिलेर एक ठाउँमा आएका होइनौँ, त्यो मात्र होइन, हामी मूल्य मान्यतामा मिलेर आधारित राजनीति, निष्ठा, पारदर्शिता, उत्कृष्टता, विनम्रता, समानुभूति, यस्ता मूल्य मान्यतामा यदि हामीले कोही पनि सकारात्मक नेपाली भेट्छौँ वा शक्ति भेट्छौँ भने उहाँहरूसँग तुरुन्तै हामी एक हुन तयार छौँ र हुनु पनि पर्छ। धन्यवाद।
तपाईँले चाहिँ हामीलाई विश्वास गर्ने आधार के, सबैले भनेकै हुन् भन्नुभयो। हेर्नुहोस्, राजनीतिक दलको एउटा विडम्बना के हो भने विश्वासको सम्पूर्ण आधार निर्माण गर्नको लागि सामान्यतया त्यो नेतृत्वमा पुग्नुपर्ने हुन्छ। हामी नयाँ आएको हुनाले हामीमाथि तपाईँहरूले त्यो आशंका गर्नु स्वाभाविक हो, तर हामी जुन पृष्ठभूमिबाट आयौँ र अहिले उज्जवलजीले भने जस्ता जुन मूल्य मान्यता लिएर आएका छौँ त्यसमा विश्वास गरिदिने हो। कति बेलासम्म विश्वास गर्ने हो भने जति बेला हाम्रो कर्म र हाम्रो मूल्य मान्यतामा तादात्म्य हुन्छ। मूल्य मान्यताको कुरा चाहिँ यसै गरी मञ्चमा बसेर ठुल्ठुला गर्ने तपाईँले अघि भने जस्तै, तर कर्म चाहिँ नितान्त विपरीत गर्न थाल्यौँ भने तपाईँहरूले पनि हामीलाई विश्वास गर्नु हुँदैन। त्यस कारणले हामीलाई शक्ति दिने पक्ष चाहिँ के हो भने हामी जे बोल्छौँ त्यो गर्छौँ र हाम्रा मूल्य मान्यता जे छन् त्यसलाई हामी अङ्गीकार गर्छौँ र त्यसैलाई तपाईँहरूले विश्वास गरिदिने हो।
धन्यवाद।
अर्को
अब अर्को पनि प्रश्न।
मेरो नाम आकाश छेत्री, म पहिलो पोस्ट.कमबाट।
उन्मुख देश हो, आफ्नो तहमा विकास भइराखेको छ। अब हजुरले आफ्नै हाम्रै जीवनकालमा चाहिँ कुन तहको विकास निर्माण गर्नुहुन्छ?
धेरै ठाउँमा धेरै कुराहरू अध्ययन गरेर के भनेका छन् भने सन् 2030 सम्ममा नेपाललाई न्यून आयबाट मध्यम आयको राष्ट्रमा लैजान सकिन्छ भनेर भनेका छन्। मध्यम आयको राष्ट्रमा लैजान सक्दा बाटाघाटाको स्तर पनि बढ्न सक्छ, यहाँ भ्रष्टाचार न्यूनीकरण पनि हुन सक्छ, किनभने भ्रष्टाचार भई भई त त्यो मध्यम आयमा उक्लिन सक्ने कुरै भएन। यति धेरै भ्रष्टाचार भई भएको राष्ट्रमा लान सकिन्छ। मध्यम आयको पनि त्यो फेरि ठुलो ब्राकेट छ, त्यो ब्राकेटभित्र प्रवेश गर्न सक्यौँ भने पनि अहिलेको आय जुन छ नेपालको आम रूपमा हामीले प्राप्त गर्ने त्योभन्दा धेरै माथि हामी चढ्न सक्छौँ भन्ने हो।
पनि सोध्छौँ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि
भने यो विवेकशील नेपाली दल र साझा पार्टी बिचको जुन अहिले एकीकरण भएको छ, यो एउटा अल्टरनेटिभ फोर्सको रूपमा, एउटा डेमोक्रेटिक अल्टरनेटिभ फोर्सको रूपमा नेपालको राष्ट्रिय राजनीतिमा आओस्।
सुनेको छ भन्नुहोस्।
राजनीतिको अथोरिटी जसरी चाइनामा चाहिँ त्यहाँको कम्युनिस्ट पार्टी त्यहाँको अथोरिटी भयो, अरू देशमा भारतमा गान्धी अथवा त्यहाँको चाहिँ पार्टी अथोरिटी, तपाईँहरूले एउटा लिडिङ भेङ्गार्डको रूपमा यो राष्ट्रको नेतृत्व हामी गर्छौँ र एउटा पोलिटिकल आन्दोलन होस् या 62-63 को क्रान्ति होस्, त्यो सबै शहीदहरू, त्यहाँका घाइतेहरू यो कुनै पोलिटिकल पार्टीका प्या होइन, ठुलो पोलिटिकल पार्टीहरूका यहाँको क्रान्ति, यहाँको आन्दोलन कुनै ठुलो पोलिटिकल पार्टीको प्या होइनन्।
धन्यवाद, प्रश्न सकाइदिनुहोस्।
त्यस कारणले त्यसको अथोरिटी तपाईँहरूले लिनुहोस् र एउटा भेङ्गार्ड बन्नुहोस् एउटा सुझाव दिँदै तपाईँहरूले अहिले यो हाम्रो देशमा जति पनि क्रान्ति र आन्दोलन भएको छ, त्यसपछि के भइरहेछ भने क्रान्ति र आन्दोलन हुने, त्यसपछि सत्ताको भागभन्डा हुने, सत्ताको भागभन्डा हुने।
धन्यवाद, कृपया प्रश्न सकाइदिनु होला।
त्यस कारणले तपाईँहरूको त्यसको के योजना छ, सिस्टम बसाउने राज्यमा र पद्धति बनाउने के योजना छ भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु।
धन्यवाद। प्लिज
नमस्कार, सक्छ कि सक्दैन अथवा भनिन्छ नि, हुन त मध्यमार्गी भनेर तपाईँहरूले अघि पनि भनिसक्नुभयो, लेफ्ट पनि होइन राइट पनि होइन। लेफ्ट र राइटकाले सधैँ भन्ने बाउसँग चित्त नबुझेपछि अंश बन्ना गर्छौँ, हामीले पनि त्यस्तै गरेका हौँ। यस्तै कुराहरू आउने हुन् अथवा यो विचार यो नजिर रिप्लेस हुन्छ कि हुन्न?
तर एउटा कुरा के छ भनेदेखि तपाईँहरू अब स्थापित होइन, घर बसा जस्तो छ। शुभकामना छ तपाईँहरूको दाम्पत्य जीवन लङ लास्टिङ होस्। अब मेरो प्रश्न चाहिँ अलिकति अब यो पत्रकारबाट आओस् भन्ने थियो। म कुनै पनि सञ्चार जगतसँग सम्बन्धित होइन, एउटा साधारण नागरिक हो। यो अहिलेको संविधानप्रति तपाईँहरूको हेर्ने के छ? मुख्य गरी जुन उपलब्धि भनिएको तिनवटा विषय, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयताको बारेमा तपाईँहरूको के दृष्टिकोण रूपमा त्यो एउटा कुरा म जान्न चाहन्छु। र दोस्रो चाहिँ विगतमा भएका नाकाबन्दीको समयमा स्थापना भएको थिएन। अब उसले विवेकशील पार्टीले आफ्नो विवेक प्रयोग गरेर त्यसको विरोधमा र त्यसको समर्थनमा के गर्नुभयो, जनतालाई स्पष्ट पारिदिनुहोस्। किनभने नाकाबन्दी भनेको लडाइँको स्थिति हो। र तेस्रो चाहिँ नि यो संविधान संशोधनको विषयमा र तराई आन्दोलनको विषयमा तपाईँहरूको दृष्टिकोण के छ? र अन्त्यमा चाहिँ म एउटा व्यक्तिगत तपाईँहरू नेतृत्वमा गएको र विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा तपाईँहरू दुवैजना नेतृत्वको बारेमा केही भ्रमहरू फैलाइएको हुनाले त्यो रविन्द्रजीको बारेमा बिबिसीमा तपाईँले चलाएको कार्यक्रमको बारेमा तपाईँले धेरै ठाउँमा त स्पष्ट पार्नुभयो होला, जुन नेपाललाई भारतमा समावेश गर्दा के हुन्छ भन्ने एउटा तपाईँ नयाँ शक्ति स्थापना गर्दाखेरि सेकेन्ड म्यानको रूपमा बाबुरामजीकोमा हुनुहुन्थ्यो। अब फेरि बाबुरामसँग मिल्न जाने के छ उद्देश्य, के छ योजना, त्यो बारेमा पनि स्पष्ट पारिदिनुहोस्। धन्यवाद।
नवीनजी रविन्द्रजीबाट जवाफ प्लिज।
के छ भन्नुभयो, हामी बिग्रियौँ भने हामीले यति ठुलो लक्ष्य बोकेका छौँ, यति पनि व्यवस्थापन गरेर हामी मिलेर अगाडि जान सकेनौँ भने यो देश यिनीहरूले रूपान्तरण गर्न सक्दैनन् भनेर तपाईँहरूले बुझ्नुभयो हुन्छ। त्यसो हुनाले कुनै पनि हालतमा हामी बिग्रिँदै बिग्रिँदैनौँ, हामी एक भरै अगाडि बढ्छौँ र यो देश बनाएरै छोड्छौँ, पक्का छ। संविधानको बारेमा तपाईँले जुन सोध्नुभयो, हाम्रो एउटा मान्यता के हो भने जहिले पनि नेपालमा आफू गर्न नसक्ने दोष केही न केहीलाई दिनै पर्ने अथवा नाच्न नजान्ने आँगन टेढो भनेर भन्छौँ नि हामी। कहिले हामीले राजतन्त्र भएर विकास गर्न सकेनौँ, कहिले हामीले गणतन्त्र भएर विकास गर्न सकेनौँ भन्नेहरू पनि निस्किए, कहिले सङ्घीयता भएर विकास गर्न सकेनौँ, कहिले सङ्घीयता भएर विकास गर्न सकेनौँ भन्नेहरू पनि निस्किए। अब फेरि अर्को धारणाहरू पनि निस्किन थालेका छन्। तर हाम्रो दृष्टिकोण के हो भने अहिलेको संविधानले जस्तो किसिमको खाका बनाएको छ त्यो खाकालाई अङ्गीकार गरेरै यो देशलाई समृद्धिको दिशामा उन्मुख गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। अचम्मै छ हाम्रो समाजमा कसैले केही ख्याट्ट भनिदिनुपर्छ, आजभोलि त्यो सोसियल मिडियामा भाइरल पनि हुन्छ, त्यसको तथ्य सही हो कि होइन भनेर कतिपय साथीहरूले, कतिपय त्यो चलाउने साथीहरूले हेर्नुहुन्न। मलाई एकजनाले आरोप लगाउनु भयो, नेपाल चाहिँ भारतमा गाभ्यो भने के हुन्छ भनेर तपाईँले बिबिसीमा कार्यक्रम चलाउनु भएको थियो भनेर। त्यो वाक्यको एउटा शब्द पनि त्यो स्थितिमा मैले कहिले पनि प्रयोग गरेको छैन, त्यस्तो बहस मैले कहीँ पनि चलाएको छैन। त्यो कुरा मैले सामाजिक सञ्जालमा पनि लेखिसकेँ र मैले कुनै पनि हालतमा त्यस्तो प्रश्न गर्ने व्यक्ति भइदिएको भए मैले पत्रकारितामा जे जति सफलता हासिल गरेँ त्यो सफलता हासिल गर्न सक्दैन थिएँ होला। त्यस्तो वाहियात प्रश्न मबाट हुन्छ भन्ने न मलाई विश्वास छ र तपाईँहरू पनि विश्वास नगरिदिनुहोस् भन्ने मेरो आग्रह छ।
हामी एउटा मूल्य मान्यता के हो भन्दाखेरि हामी आफूले सिकेको कुरा र आफूले बनाएका पृथक वातावरणहरू आउन जान्छौँ र गइरहेको पनि हुन्छौँ र जहिले पनि तयार हुन्छौँ। त्यसलाई चाहिँ हामीले यो के भन्छ, हाम्रो एउटा उद्देश्य चाहिँ के छ भन्दा यो देशमा खालि दुईवटा मात्र शक्ति होस्, एउटा विवेकशील शक्ति पावरमा होस्, एउटा विवेकशील शक्ति अपोजिसनमा होस्। त्यही सन्दर्भमा हामी जोसँग पनि हाम्रो मूल्य मान्यता र हाम्रो हामी यति पारदर्शितामा विश्वास गर्छौँ कि हाम्रो आफ्नो भ्याल्युजहरू, हाम्रो आफ्नो सिस्टम्सहरू पनि अरूले सिकोस् भन्ने चाहिँ हाम्रो चाहना भएको हुनाले तपाईँहरूलाई त्यो लागेको हुनसक्छ। अर्को कुरा, हामी खालि वैकल्पिक शक्ति मात्र होइन, हामी नवीन र पृथक शक्ति भन्न रुचाउँछौँ, किनकि हामीले आफ्नो हरेक अनुभव र हाम्रो हरेक कुरामा हामी नवीनता र पृथकतालाई बढी नै अङ्गीकार गरेका छौँ। चाहे त्यो राजनीतिलाई समाजसेवाको रूपमा हामीले राखेर हुन्छ कि राजनीतिमा हुँदाखेरि पनि उद्यमशीलतालाई हामीले विशेष फोकस गरेर विगतका 2 वर्षमा हजारौँ युवाहरूलाई हामीले उद्यमशील यात्रामा धकालिसकेका छौँ। त्यस्तै गरेर उहाँ कान्तिपुरको साथीका कुरा गरेर हुँदैन, हामीले जुटको राजनीति पनि हेर्नुपर्छ। र तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने नेपाली कङ्ग्रेस सुरुमा दुईवटा दल थियो, अनि बल्ल एउटा दल भएपछि उसले राणा शासन ढाल्न सफल भएको थियो। त्यस्तै गरेर मनमोहनजीले लिड गर्नुभएको मार्क्सवादी पार्टी र मदन भण्डारीले लिड गर्नुभएको माले पार्टी जुटेपछि उहाँहरू एकैचोटि संसदमा दोस्रो ठुलो दल पनि बन्न सफल हुनुभएको थियो। त्योभन्दा अगाडि उहाँहरू कहिले पनि पावरमा 4 सिटभन्दा अगाडि पनि आउनु भएको थिएन। त्यही भएर हामीले जुटको राजनीतिलाई पनि हेरेर चाहिँ सिक्न सक्छौँ। धन्यवाद।
2073 सालको एसईमा सबै महानुभावहरूमा अनुरोध गर्न चाहन्छु र मेरो नागरिकता म जन्मेको 2005 सालमा हो, 2019 सालको नागरिकता बन्यो। अहिले राज्य चाहिँ नि वृद्ध भत्तामा आएर म वृद्ध भत्ताबाट म वञ्चित भएँ। मेरो नागरिकता संशोधन गराइ पाऊँ भनी अनुरोध राख्दछु। र अर्को कुरा, मेरो छोरा साउदी अरबमा जेलमा थुनिएको छ, घर गाउँमा लौ तेरो छोरो चाहिँ नि मृत्युदण्डमा फसेको छ भन्ने कुरा गरेर म एकदमसम्म रोएर बसेको छु। यी मेरा चाहिँ कुराहरू यस मञ्चबाट मेरो चित्त बुझाइ।
1 2 3 4 भनेर भन्नु पर्दाखेरि ती मूल्य र मान्यताहरू के हो, हामी नागरिकहरू त्यो सुन्न चाहन्छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम कृष्ण राम धिताल, मेरो घर जुम्लाबाट हो, म जुम्लाबाट हो। मेरो प्रश्न के छ भने अहिलेसम्म हामीले यो विवेकशील साथीको, तर हामीलाई एउटा के लागिसकेको छ भने जबसम्म समृद्धि त्यति बेलासम्म भेट्दैन जब देशमा शासकीय प्रणाली राम्रो हुँदैन।
अर्थात् शासन गर्ने मान्छे जब जनताप्रति उत्तरदायित्व हुँदैन तबसम्म हामीले समृद्धि कायम गर्न सक्दैनौँ भन्ने हामीलाई लागिसकेको छ। त्यसै गरी संविधान घोषणा गर्नुभन्दा केही अगाडि संविधानका बारेमा सुझाव दिने बेलामा नेपालका 80% भन्दा बढी मान्छेहरूले प्रत्यक्ष निर्वाचित शासकीय प्रणाली चाहिन्छ भनेर भन्नुभएको थियो। अब विवेकशील साझा पार्टीको तर्फबाट भनिदिनुहोस्, यो संविधान संशोधनको विषयको लागि तपाईँहरूको मत के हो? त्यसै गरी मेरो
एउटा मात्रै 10 मिनट मात्रै हाम्रो क्युए को टाइम छ। यो 10 मिनटभित्र हामी म्याक्सिमम।
नै यो एउटा वर्गले शङ्का गर्छ, जस्तै युएसएडदेखि लिएर विभिन्न एनजिओ आइएनजिओ चलाएर तपाईँहरूले हिजोसम्म सामाजिक कामहरू गर्नुभएको छ। अहिले तपाईँले जुन यो ठाउँमा कार्यक्रम गर्नुभएको छ यसको आर्थिक पारदर्शिता के हो? तपाईँ दुईटै व्यक्तिले चुनाव लड्दाखेरिको आर्थिक पारदर्शिता के हो? कहाँबाट तपाईँहरूले पैसा ल्याउनु भयो र विदेशी एडहरूबाट नै त्यो साझा विवेकशील साझा पार्टी चल्छ या तपाईँहरूको आर्थिक प्रणाली के हो? पहिला त तपाईँको पार्टी चल्ने आर्थिक प्रणाली के हो? समृद्धिको कुरा त पछि छ, पहिला यो चाहिँ
अनि अरूले गरेको शङ्का तपाईँले विश्वास गर्नुहुन्छ?
पहिला तपाईँमाथि, अहिले तपाईँ हुनुहुन्छ, तपाईँले हजारचोटि हजारजनालाई सोधे प्रश्न।
ती मान्छे विदेशी भनेर कति दिनसम्म मात्र देखाउने? तपाईँहरूले यसको लागि साथ त यो नयाँ जेनेरेसनकै चाहिन्छ होला। अघिल्लो चुनावमा पनि देखियो रन्जु दर्शनालाई भोट दिन कति आक्रोश थियो, जनताको त्यो जोस कति थियो। त्यसै गरी न्यू जेनेरेसनलाई, हामी जस्तो जेनेरेसनलाई नेपालमै बचाइराख्नको लागि तपाईँहरूको थेट एजेन्डा के छ?
हेलो नमस्कार। 100% विश्वास गर्छु, तर तपाईँहरूको एजेन्डाहरूले त्यति बेला मात्रै काम गर्छ जति बेला तपाईँहरूले हाम्रो हरेक कुरामा हस्तक्षेप गर्ने भारतलाई तालचा लगाइदिनुहुन्छ। जब तालचा लगाइदिनु हुँदैन भने तपाईँहरूको 99.9% I'm sure that तपाईँहरूको एजेन्डाले काम गर्ने छैन। र त्यसको लागि एउटै मात्रै विकल्प छ, तपाईँहरूले देशलाई आत्मनिर्भर बनाउनु पर्यो। आत्मनिर्भर बनाएर मात्रै उहाँहरूलाई तालचा लगाएर तपाईँहरूले देखाउन सक्नुहुनेछ। र आत्मनिर्भर बनाउनुको लागि तपाईँहरूको 5 वर्षको योजना के छ, प्लिज हामीहरूलाई यो बताइदिनु होला। धन्यवाद।
अझै कुरा अर्कैपल्ट भन्छु भनेको यदि टाइम छैन। श्रोता हुनुहुन्थ्यो, हामी सम्पूर्ण नेपाली श्रोता थियौँ। लाग्छ मलाई यो संसारलाई बदल्नका लागि सञ्चार जस्तो ठुलो हतियार केही होइन। सञ्चारले नै समाजलाई एकसाथ सन्देश दिन सक्छ। बीबीसीमा त्यो एउटा भाग्यमानी रविन्द्र मिस्र, जसले एकसाथ आफ्नो आवाजद्वारा तमाम तमाम दूर दराज र कुना कन्द्रमा बसेका नेपालीलाई एकसाथ सोचमा बदल्न सक्छ। वास्तवमा सबैभन्दा बदल्ने अरू केही होइन ठुलो कुरा हो, सोचमा हो समृद्धिको लागि, अथवा सोच जति ठुलो केही पनि छैन। मलाई त दुर्भाग्य यस्तो दिन नआओस् भनेको थिएँ, आयो। किनभने पटक पटक यस्ता एकता मिलन फेरि फुटन फेरि मिलन, यो राज्यले थेग्न सक्ने कुरा होइन। तैपनि बीबीसीबाट संसारलाई एउटा सन्देश दिने, हाम्रो त्यस्तो सम्मानित मिडियाबाट बोल्ने बीबीसीका त्यस्ता व्यक्तित्व साझा पार्टी बनाएर आउनुभयो। अनि उहाँले यो देशमा एनजिओ आरी नारी छामेर कथा व्यथाहरू बुझेर सायद यो देशमा केही गरिन्छ भनेर आउनुभयो होला। शब्दैले भन्ने भयो भने त पानी छ बिजुली छैन, जङ्गल छ घर छैन, नेता छ नेतृत्व छैन, कानुन छ डर छैन, न कोहीले कसैलाई मान्छ, न कोही आफै जान्छ, न गर्छन् सिकेर आफू, न अरूलाई मान्छन्, मन परी र बर्मरुख छ, भ्रष्टाचारले समाज डुगडुङ गना छ। कार्यालय जाउँ लेखा शाखा दलमा ठुला नेता, प्रशासनमा युनियनले बल्झा दिन्छन् बेथा, टिकट काट्न बस पार्क जाउँ हुँ दलालको डर, अदालतले स्वच्छ नभए कसको मान्ने भर, होइन हजुर म चुचो बनेको, यही साँचो हो हजुर न्यायाधीशले भनेको। अफ्लेगञ्जदेखि मुगलिन आउँदा डिजेल पेट्रोल चुइन्छ, सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल कुहिन्छ, सुनकै ट्रक छिर्दा पनि भन्सार अन्धो बन्ने, कानुन छ व्यक्तिको हातमा, यहाँ कसलाई के भन्ने, भित्रभित्रै अन्तरमा घुसेर भ्रष्टले हजुर देश चुसेर। यो मैले आजबाट भनेको कुरा होइन, 7 वर्ष 5 महिना त एभ्री डे लाइभ कार्यक्रम पाथिभराको कुरा पाथिभरा जहाँसुकै जाँदाखेरि म गरेँ। तर बीबीसीको रविन्द्र मिस्र दाई अत्यन्तै सोचेर कुरा छोट्याउँछु।
कृपया प्रश्न छोट्याइदिन अनुरोध गर्दछु।
एउटा कुरा त विवेश दिने स्थान त भन्नु पर्यो नि। यहाँ तपाईँहरूले गफ भने यत्रो जनताले कामै भएको छैन। यहाँ तपाईँहरू अब त समय यो काम र गफ भाषणमा नजाओस्, काममा जाओस् भन्ने मेरो चाहना छ। एकचोटि बीबीसीको रविन्द्र दाजु र म एउटा लामो यात्रामा थियौँ। सायद उहाँले र मैले एउटा पुरस्कार अघिल्लो पछिल्लो वर्ष हामीले पाएका थियौँ। गाडीबाट आउने कुरा भयो, दाइ यो त कृषि प्रधान देश हो, त्यसकारण मलाई एउटा जिज्ञासा छ, तपाईँ सबैभन्दा नेपालीको मन मन्दिरमा बस्नुहुन्छ, बाख्राका 7वटा नाम भनिदिनुहोस् त दाइ भनेको थिएँ मैले। दाइले भन्नुभयो बाख्राकै नाम हुन्छ अन्त भाइ भन्नुभयो। दाइ कुकुरका त राख्छन्, बाख्राका त हामी, किनभने हामी किसानी हौँ भने हाँस्दै हाँस्दै आइयो। मलाई लागेको थियो बीबीसीको रविन्द्र दाइले हाम्रो कार्यक्रम हेर्नुभयो होला भनेर। यहाँ बुवाले प्रश्न गर्नुभयो, साउदीमा जेल परे पैसा पुर्याइदिउँ 90 लाख चाहिनेमा पनि, तर ल्याउने आधार छैन। त्यसकारण हामीसँग कथा व्यथा धेरै छन् दाइ। अरूलाई गाली गर्न अरूलाई भन्दा पनि तपाईँहरूले एउटा गाली नगर्ने, थ्योरी ल्याउनु भयो, त्यसको लागि धन्यवाद छ। तर मलाई विश्वास छ, काम भाषणभन्दा तपाईँहरू भाषणमा तपाईँहरू यो देशको तपाईँको भाषण नसुने कोही पनि छैन। त्यसकारण काम गरेर त्यस्तो देखाइदिनुहोस् कि नेपाली जनतालाई। भन्न त प्रश्न भन्न त सक्नु भएन, यहाँ पनि प्रश्न उहाँ साथीले गरेको यो मधेस आन्दोलन सम्बन्धी थियो कि, त्यसकारण मेरो दाइ अब त्यसकारण म भन्छु अब विवेकशील पार्टीले गफभन्दा काम गरेर सर देखाएर आओस्, जनताले भाषण भोट हाल्दै जानेछन्।
धन्यवाद, धन्यवाद, धेरै धेरै लामो भयो, कृपया प्रश्न सिकाइदिनुहोस् कृपया। धन्यवाद, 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 हामी
मेरो कुरो यही हो, सबैजना थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। जे जति भयो अति रूपमा बोलेर अघि।
धन्यवाद। अब आदरणीय मित्रहरू, यहाँहरूप्रति हामी साँच्चीकै अपोलोजी गर्नुपर्छ। आजलाई हामी यति नै प्रश्न गरौँ र अर्को कुनै पनि समय हामी मिडियाबाट गर्न सक्छौँ, हाम्रा थुप्रै च्यानलहरू छन्, उहाँहरूलाई प्रश्न राख्न सक्छौँ। त्यसैले अब उत्तरको लागि
दिनुभयो कि मैले त प्रश्नहरू नै भुल्न थालेँ।
अघि नै उत्तरै आएन कति।
सायद पत्रकार साथीज्यूले पनि सोध्नु भयो होला मलाई, होइन, तपाईँहरू युएसएड फन्डेड हो कि के फन्डेड भनेर। हाम्रो अफिसमा आएर हुन्छ leadnepal.com/accounts दल खोल्नुभन्दा अगाडि दिनका दिनदेखि नै हामीले हरेक चिया खर्चमा कहाँ गऱ्यौँ र कुन नेपालीबाट हामीले पैसा लियौँ, हरेक डिटेलहरू हामीले राखेका छौँ। त्यही भएर तपाईँहरूले खोज पनि गर्नु पर्दैन, त्यहाँ गएर एकचोटि हेरिदिनु भयो भने हामी कसरी आम नेपालीबाट चलेका।
जस्तै पार्टीको एकता हुँदा हामी दुईटै पार्टीसँग यति पैसा छ, यति हामीले दुईटा पार्टी मिलेर चुनाव लड्दा यति खर्च गर्यो भनेर पनि भन्नु भएन, भन्नु पर्थ्यो नि त। तपाईँ आफै पुरै पारदर्शी हुनुहुन्थ्यो भने
मैले भनिहालेँ, हाम्रो वेबसाइटमै सबै कुरा लेखिएको छ, सबै कुरा छ भने
होइन, सबै मान्छेहरू यहाँ आएका मान्छे वेबसाइटै नहेर्न सक्नुहुन्न। हो, त्यो भएर तपाईँ यदि पारदर्शी हुनुहुन्थ्यो भने देखाउनु पर्थ्यो भन्ने हामीले मानेको हो।
डाटा छ होइन, हाम्रो सूचना अधिकृतहरू हुनुहुन्छ, त्यसलाई गएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी यति पारदर्शी छौँ, हामीले के लुगाउनै पर्छ। तपाईँ
तपाईँले पारदर्शी रूपमा यहाँ ल्याएर प्रस्तुत गरिदिए भए प्रश्नै उठ्दैन थियो भने कि
एकदम ठिक छ। अर्को प्रश्न वैदेशिक रोजगारको थियो। त्यसमा चाहिँ हामीले एटलिस्ट युनिट बनाएर चाहिँ कसरी विदेशमा भएको नेपालीहरूलाई यहीँ पनि फर्काएर उद्यमशील कार्यमा कसरी लान सकिन्छ भनेर हामीले विभिन्न काम कारवाही अगाडि बढाएको छ, जुन चाहिँ अब विवेकशील साझा पार्टीमा पनि अगाडि बढ्नेवाला छ। हाम्रो
कृपया शान्त रहिदिनु होला, कृपया शान्त रहिदिनु होला, जवाब सुनिदिनु होला, कृपया शान्त रहिदिनुहोस् प्लिज।
कसरी बनाउन सकिन्छ हाम्रो छिमेकीमा, जसले गर्दाखेरि हामी मात्र होइन कि उहाँहरू कसरी हामीमा निर्भर हुन सकिन्छ, त्यो किसिमको नीतिहरू हामीले बनाएर अगाडि सारिसकेका छौँ। अब विवेकशील साझा पार्टीमा पनि हामीले यस्तै नीतिहरू चाहिँ हामी अगाडि बढाएर, किनकि हाम्रो चिन्ता भनेको अब योजना हामी बनाउँदै गर्ने हो। पहिलाको योजना तपाईँले हेर्न चाहनुहुन्छ भने हाम्रो उत्तर दक्षिण नीति भन्ने छ, त्यसलाई चाहिँ तपाईँले leadnepal.com/foreign पोलिसीमा गएर हेर्न सक्नुहुनेछ। अब आउँदा नीतिहरू पनि कति कुरा त्यसैको बेसिसमा भएर बन्छ। धन्यवाद।
पर्छ जस्तो लाग्दैन। उहाँले यो सङ्घीयता धर्मनिरपेक्षता बारे जनमत सङ्ग्रह गर्ने कि नगर्ने के सोच छ भनेर सोध्नु भएको छ तपाईँले। अहिलेको स्थितिमा ती विषयहरू संविधानले अङ्गीकार गरिसकेको छ, त्यसलाई फेरि जनमत सङ्ग्रहमा लानुपर्छ भनेर विकास र समृद्धिको नारा एकातिर फेरि जनमत सङ्ग्रहमा जाउँ भनेर भन्ने पक्षमा हामी छैनौँ। तर भोलि यसबारेमा धेरै कुराहरू उठ्न थाले र यसले साँच्चीकै विकास र समृद्धिको बाटोमा अवरोध पुर्याउन थाल्यो भने हामीले विचार गर्नुपर्ने हुन्छ।